उपाध्यक्ष नमस्कार, अठोट खबरमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
उपाध्यक्ष, तपाईँको निर्वाचित भइसकेको 3 वर्ष भयो, उपलब्धिहरू के के रहे सायल गाउँपालिकाको हकमा प्लिज?
राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी निर्वाचित भए पश्चात धेरै कुराहरूको अनुभव पनि भयो, धेरै धेरै कुराको सिकाइ पनि भयो र केही उपलब्धि पनि भइरहेका छन्।
जस्तै?
हामीले चाहिँ हामी पहिला निर्वाचित भइसके पछाडि हामीले चाहिँ जुन जनसमुदायबाट निर्वाचित भएर एउटा विश्वास दिलाएर हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, त्यसको कदर गर्दै र उहाँको चाहिँ विभिन्न किसिमका समस्या र विभिन्न किसिमका आवश्यकतालाई सम्बोधन गर्दै हामी अगाडि बढिरहेका छौँ। र हाम्रो एक नम्बरमा भन्दाखेरि वडा भवन थिएन, स्वास्थ्य भवन थिएन र वडामा विभिन्न दूरदराजका टोलहरूमा सडक थिएन, कुनै ठाउँमा बिजुली बत्ती थिएन, कुनै ठाउँमा खानेपानी नै थिएन। हामीले त्यो कुराहरू पुरा गरेका छौँ र सबै कुराहरू पूर्ण भइसक्यो भन्ने अवस्थामा हामी छैनौँ, अझै केही बाँकी छन्।
हजुर,
हाम्रो एक दुई टोलमा के अरे वडामा बिजुली बत्तीको अभाव पनि छ, अझै रहिरहेको छ र अझै गर्नुपर्ने कामहरू थुप्रै रहेका छन्।
हजुर,
र के हुँदो रहेछ भन्दाखेरि हामीले चाहिँ जति भन्छौँ त्यति भन्नु र गर्नुमा फरक छ। भन्नु सजिलो छ तर गर्नु अप्ठ्यारो छ। हाम्रो एउटा यो दुर्गम एउटा भूगोलले, भौगोलिक विकटता, एउटा प्रकृतिले ठगेको ठाउँ भन्छु म त। यो ठाउँमा चाहिँ विकास गर्नको लागि थुप्रै खालका चुनौती रहेका छन्। हामीले बोले जस्तो र भने जस्तो सजिलो छैन। जुन चाहिँ माग, यहाँका आवश्यकता, यहाँका समस्या बढी हुन्छन् र हामीसँग चाहिँ स्रोत एकदम बजेटको एकदम सानो आकार हुन्छ।
इच्छा आकाङ्क्षाहरू।
त्यो आकारले चाहिँ सबै समस्या र सबै आवश्यकतालाई टच गर्न सक्दैन। त्यो भएको हुनाले हामीले चाहिँ केही त्यो स्रोतको सीमाभित्र रहेर हामीले केही गर्न सकिने आफ्नो भएको स्रोत साधनलाई परिचालन गरेर केही राम्रा काम गर्न खोजेका छौँ। म एक नम्बरमा भन्न चाहन्छु, म निर्वाचित भइसके पछाडि जुन मैले भोगेको पीडा भन्छु, म आफै चाहिँ आफैले भोगेको पीडा जुन महिला दिदीबहिनीहरूको क्षेत्रमा टाढा टाढा एउटा स्वास्थ्यको पहुँचबाट टाढा रहेका महिला दिदीबहिनीहरू घरमै सुत्केरी व्यथा लागेर घरमै बच्चा पाउनुपर्ने अवस्था, बाटोमै सुत्केरी व्यथा लागेर बाटोमै बच्चा पाउनुपर्ने अवस्था थियो, बर्थिङ सेन्टर थिएन।
हजुर,
हामीले निर्वाचित भइसके पछाडि पहिलो नीति तथा कार्यक्रममा यही कुरालाई समेट्यौँ कि सबभन्दा पहिला प्रत्येक वडामा चाहिँ बर्थिङ सेन्टर हुनुपर्छ। महिला दिदीबहिनीहरूले राम्रो तरिकाले चाहिँ
कतिवटा बर्थिङ सेन्टरहरू छन् अहिले 1 देखि 6 वटामा?
अहिले हाम्रो चाहिँ 6वटै वडामा छ, 6वटै वडामा बर्थिङ सेन्टर सुचारू छ। प्रत्येक वडामा चाहिँ हामीले यो गऱ्यौँ। र त्यसपछि चाहिँ अब टाढा टाढाका महिला दिदीबहिनीहरू आर्थिक अवस्था एकदम कमजोर भएका महिला दिदीबहिनीहरूलाई उपचार गर्न गाह्रो, नाक कानका गहना बेचेर जानुपर्ने अवस्था थियो। एम्बुलेन्स सेवा पनि हामीले फेरि गरिदिनुपर्छ भनेर एम्बुलेन्स सेवा हामीले सुत्केरी महिला दिदीबहिनीहरूको लागि डेलिभरी सेवा हाम्रो चाहिँ जिल्लासम्मको लागि, त्यसपछि जिल्लाले चाहिँ धनगढीसम्म रेफर गर्छ।
एम्बुलेन्स सेवा दिपाली सिगडी अथवा कहाँसम्मको लागि फेरि हुन्छ? धनगढीसम्म, जिल्लासम्म? ए, तपाईँहरूले समन्वय गरिसकेपछि जिल्ला अस्पतालले धनगढीसम्म पनि पुर्याउन सक्छ।
हजुर, यो हजुर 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 पुर्याउन सक्छ। हामीले चाहिँ यो सेवामा लागिरहेका छौँ। त्यसपछि चाहिँ थुप्रै खालका हामीले शिविर सञ्चालन पनि गऱ्यौँ, जुन आङ खसेका एउटा लज्जास्पद हुने, लजाएर भन्न पनि नसक्ने भएको रोगलाई लुकाएर राख्ने जुन परिपाटी हाम्रा महिला दिदीबहिनीहरूमा थियो, जनचेतनाको अभावले पनि हो, एउटा विकट ठाउँ भएको कारणले पनि हो। स्वास्थ्य त्योसम्मको सेवा दिने स्वास्थ्य हाम्रो साइलमा छैन। जबकि निःशुल्क उपचार उहाँको चाहिँ जिल्लामा हाम्रो जतिखेर शिविर सञ्चालन हुन्छ त्यतिखेर चाहिँ हामीले एउटा आङ खसेका महिला दिदीबहिनीहरूलाई पहिला हामीले चाहिँ शिविर सञ्चालन गऱ्यौँ। त्यसपछि उहाँको पहिचान गरेर हामीले चाहिँ 25 जना जतिको उद्धार पनि गरेका छौँ। त्यसपछि अपाङ्ग बालबालिकाको क्षेत्रमा जुन परिचय पत्र विहीन भएर बसेका थिए 150 जनालाई हामीले अपाङ्गता परिचय पत्र वितरण पनि गऱ्यौँ।
कति जति बाँड्नुभयो परिचय पत्र अहिलेसम्म? 150।
र त्यसपछि आँखाको उपचार केन्द्र पनि हामीले चाहिँ यहाँ स्थापना गरेका छौँ साइलमै। आँखा उपचार केन्द्र पनि सानो क्रसिङ पर्दाखेरि पनि गेटा धाउनु पर्ने अवस्था थियो, त्यसको लागि सहज भएको छ। आज घर दैलोको सेवाको महसुस हामीले दिलाउन सकेका छौँ। र अर्को कुरा, विभिन्न दिवस विभिन्न महिला दिदीबहिनीहरूका कार्यक्रममा जनचेतनाको अभाव छ भने जनचेतनामूलक कार्यक्रम पनि गऱ्यौँ। र हाम्रो चाहिँ जुन एउटा डोटीमा सिडिसी र सी नेपालको सँग समन्वय सहकार्य गरेर बालबालिकाको क्षेत्रमा राम्रै काम भइरहेको छ। उहाँले चाहिँ विपन्न वर्गका बालबालिकालाई मध्यनजर गरेर त्यो अनुसारको चाहिँ सहयोग गरिरहनु भएको छ। र हामीले चाहिँ उहाँको सहयोगमा
कति जति छन् उपाध्यक्ष सायलमा विपन्न बालबालिकाको तथ्याङ्श केही छ हजुरसँग?
विपद बालबालिका हामीसँग 68 जना आएका हुन्। 68 जना मध्ये हामीले चाहिँ 24 जनालाई चाहिँ आर्थिक सहयोग भनेर अति विपन्न बालबालिकालाई छनौट गरेर आर्थिक सहयोग गरेका छौँ प्रत्येक वडाबाट। अनि क्यान्सर पीडितलाई पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ। उहाँको चाहिँ अहिले भत्ताको पनि व्यवस्था भएको हुनाले यो कुराको पनि हामीले व्यापक प्रचार गराएर थुप्रै क्यान्सर पीडित घरमा बसेका थिए, उहाँले चाहिँ डकुमेन्ट पनि पेस गरेर अहिले आफूले पाउने सेवा लिइरहेका छन् र थप कुराहरू हामीले गरिरहेका छौँ। अनि अर्को कुरा जुन आय आर्जनका कुराहरू, आर्थिकका कुराहरू, आर्थिक अवस्था कमजोर छ भने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन, प्रगति गर्न सक्दैन।
कति जति तपाईँको कार्यकालमा कति जति महिलाहरू आत्मनिर्भर बने अथवा तालिम लिएर चाहिँ आफ्नो खुट्टामा उभिए, के डाटा छ?
एकदमै हामीले चाहिँ लगभग 16 जनाका हिसाबले 32 जनालाई चाहिँ सिपमूलक तालिम दिएर सिलाइ कटाइको वडामा 16 जना दलित महिला र 16 जना चाहिँ 1 नम्बर वडाका महिला दिदीबहिनीहरू अनि 16 जना हामीले चाहिँ के अरे 2 नम्बरमा गरेर लगभग
त्यो वडा वाइज हजुर। तालिमहरू तपाईँको कुनै वडामा बढी तालिम, कुनै वडामा चाहिँ कम तालिम के छ? यो जस्तो विभेद त भएको छैन। जस्तो तपाईँको 2 नम्बर वडामा कति तालिम भए, 1 नम्बरमा कति भए, 3मा कति भए, 4मा कति भए, 5मा कति भए, 6मा कति भए?
होइन विभेद छैन एकदम। 4 नम्बर वडा 5 नम्बरमा पनि योभन्दा अघिल्लो सरकारको पालामा पनि उहाँले चाहिँ होसियारीको तालिम लिनुभएको थियो वडा नम्बर 5मा र त्यसपछि हामी निर्वाचित भइसक्यो हामीले साबुनको तालिम पनि दियौँ र त्यसपछि वडा नम्बर 4मा चप्पल बनाउने कार्यक्रमको तालिम पनि हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि 2 नम्बर वडामा हामीले चाहिँ सिलाइ कटाइको तालिम गरेका थियौँ हामी निर्वाचित भए पछाडि। अनि त्यसपछि चाहिँ अल्लो प्रशोधनको तालिम हामीले लगभग 2 चोटि 3 नम्बर वडामा गरिसक्यौँ। वडा नम्बर 1मा पनि छुटेको थियो।
अल्लोको तालिम त सबै वडामा गर्दा आवश्यक हुन्छ कि बाजे?
होइन, सबै वडाको समूह सल्लाह अनुसार, हजुर सबै वडाको सल्लाह अनुसार अब अल्लो बढी 3 नम्बरमा छ, 3 नम्बरमा नै उपयुक्त हुन्छ भनेर सबैको निर्णय अनुसार 3 नम्बरमा चाहिँ यो कार्यक्रम लागू गरिएको हो।
ए ए
त्यसपछि चाहिँ 1 नम्बर वडामा माग के थियो भने महिला दिदीबहिनीहरूले सिलाइ कटाइ नै सिक्ने भन्नुभएको थियो। मेसिनहरू पहिला लिएर राखेका रहेछन् अनि हाम्रो कार्यकालमा हामीले चाहिँ 1 नम्बर वडालाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर उहाँलाई अहिले चाहिँ गत वर्ष हामीले सिलाइ कटाइ त्यहाँ दियौँ। 6 नम्बरमा चाहिँ यो पटक दिएर यो पटक चाहिँ मसलाको पाउडर बनाउने कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ। तालिम
भनेपछि काम चाहिँ धेरै भएको, प्रचार कम भएको।
प्रचार एकदम कम हो।
ओके, अब मैले एउटा जिज्ञासा सोधेँ उपाध्यक्ष, तपाईँले चुनावमा बोलिसकेका बाचाहरू कति पुरा भए, कति बाँकी छन्?
हामीले बोलेका बच्चाहरू धेरै भए कि भन्ने भइसक्यो भन्ने अवस्थामा म छैन।
50% अथवा 60% बढी भयो कि अथवा त्योभन्दा कम छन् कि 40%?
सयमा 50% हामीले गरेका छौँ, एकदम 50% बाँकी होला होइन।
ए ए
अब भन्नुपर्दाखेरि बढी नै उसरी गरेका छौँ। त्यसो भन्नुपर्दा जसो कि टोलमा सडक थिएन, सडक पुर्याउने काम भइरहेको छ, केही टोलमा बत्ती थिएन, बत्ती पुर्याउने काम भयो। त्यसपछि चाहिँ वडा भवन थिएन।
जस्तो अब यहाँ सडकको कुरा गर्नुभयो, 2 देखि 3 वडा जोड्ने सडक, के अरे 1 नम्बर वडादेखि 2 जोड्ने तपाईँको गाउँदेखि कौराडीसम्म होइन, त्यो सडकको कुरा छ। अब अरू तपाईँको वडा नम्बर 5देखि वडा नम्बर 1 जोड्ने अस्दला भएर तपाईँको कौराडी जोड्ने सडकको कुराहरू छ। अनि त्यही होइन बाडुरामा चाहिँ बिजुलीको आवश्यकता छ, उता टेलिकमको छपालीमा टेलिकमको समस्या छ, अनि 3 नम्बरमा बिजुली पुगेको छैन राष्ट्रिय लाइन, अनि ठेकेदारको लापरवाही देखिन्छ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त्यसको बारेमा चाहिँ सबै कुराहरूको जवाब पाउँ न।
हाम्रो पहल चाहिँ हामी निर्वाचित भएदेखि नै हामीले फलोअप गरिरहेका छौँ। ठेकदारले चाहिँ कहिले आज आउँछु भोलि आउँछु भन्ने एउटा दिन टार्ने काम भयो उहाँबाट होइन, उहाँको ठगी जस्तो हो
अब तपाईँहरूले पत्रचार गर्ने होइन, अनि पत्रचारको रिप्लाई नआउने।
नआउने अनि नआउने आउँछु भन्ने मुखले ठिक्क गर्ने नफर्किने नआउने कुराले चाहिँ हामीले कालो सूचीमा राखेर उहाँलाई कारवाही नै गर्ने कि भन्नेसम्म हामी पुग्यौँ। र केहीलाई हामी अहिलेसम्म मुद्दा चलिरहेको छ, एउटा ठेकाको चाहिँ कारवाहीमा पनि पारेका छौँ, हामीले पहल गरिरहेका छौँ, तर उहाँले गर्ने काम भएको हुनाले ढिलासुस्ती भइरहेको छ। हेर्नुहोस्,
जस्तो अब एक नम्बरमा जाउँ, एक नम्बरमा टेलिकमको पनि त्यस्तै वाइफाई पनि चल्दैन, के अरे इन्टरनेट पनि समस्या छ, अनि 4G पनि चल्दैन भन्ने कुराहरू आएर उसो त इन्टरनेटको समस्या सबै वडामा छ। अनि यो यसको बारेमा टेलिकमसँग यहाँको के पहल भइरहेछ?
पहल चाहिँ भइरहेको छ होइन।
हजुर।
हाम्रो चाहिँ भौगोलिक विघटितताको कारणले पनि हो, तपाईँ हामीले अनुभव गरेकै कुरा हो। एउटा सानो आकाशमा बादल लाग्दाखेरि नेट गइदिन्छ होइन, बत्ती गइदिन्छ, थुप्रै खालका समस्याहरू छन्। हामीले चाहिँ सम्बन्धित निकायसँगै पत्रचार गरेर उहाँलाई भेटेर पनि हामी चाहिँ पहलमा लागिरहेका छौँ, समन्वय सहकार्य गरिरहेका छौँ टेलिकमको लागि।
बाटुरा भन्ने ठाउँ हजुरलाई थाहा छ, त्यहाँ चाहिँ 15-20 पोलहरू पुर्याइसकेपछि त बिजुली बल्थ्यो, त्यहाँ 50-60 घर परिवारहरू छ, बिजुली देख्न नपाएको अवस्थामा छन्, हामीलाई गुनासो आइरहेको हुन्छ।
हजुर,
के छ प्रयास?
प्रयास हामीले गरिरहेका छौँ, त्यही हो ठेकदारकै कामले भन्छु होइन।
त्यहाँ पनि ठेकदारकै, सबै ठाउँमा ठेकदारकै समस्या।
टेलिकमको काम भन्नुभयो, बिजुलीको कुरामा भन्दैछु नि त।
मैले चाहिँ बिजुलीको कुरा उठाएँ। हजुर
बिजुलीको काम के छ भने हामीले व्यक्तिगत गर्न मिल्दैन, उहाँले ठेक्का उहाँले हात हालेको काममा हामीले एउटा पोल भए पनि गर्न मिल्दैन, नमिल्ने भएको हुनाले अनि हामीले पहल गर्ने हो, पहल गरेर उहाँलाई सकेसम्म ल्याउने प्रयासमा हामी लागिरहेका छौँ।
हजुर। ए हजुर।
गर्छौँ भन्छन्, तर गर्दैन भन्दैनन् मुखले, तर आउँदैनन् कि नआउनाले समस्या भएको हो।
अब साइलीगाडमा पुलको समस्या छ एकातिर, स्वास्थ्य भवन होइन लथालिङ्ग अवस्थामा छ, 1500 भने होइन पहिला, अहिले घट्या छ कि 1000मा झारे आऊ, किन त्यस्तो जिज्ञासा प्लिज?
1000 नै, 1000 हस्पिटल चाहिँ 1000को हो।
के जग्गा अभावले हो कि अथवा प्राविधिक कारणले हो कि अथवा के भयो त्यो?
प्राविधिक कारण होइन, ठेकदारको ढिलासुस्ती हो।
हजुर हजुर।
जतिखेर त्यसको ठेक्का गर्नुपर्ने थियो त्यतिखेर गरिदिएको भए त्यही रेटमा त्यही दरमा स्वास्थ्य भवन निर्माण हुन्थ्यो, तर ठेकदार आइदिएन।
ठेक्का तोक्ने त पालिकाले होला, ताकेदा गर्ने पनि पालिकाले होला नि।
ताकि त हामीले नै गरेको हो, गरे, तर उहाँको भनाइ के छ भने दर रेट 81 बढिदियो, ठेक्का चाहिँ पहिल्यै भइदियो, त्यो भएको हुनाले गाह्रो भएको छ भन्ने।
ए ए ए अनि भूगोल पनि त्यो साँघुरो भए जस्तो लाग्दैन? तपाईँ त्यही बाटोमा आउनुहुन्छ जानुहुन्छ, दौड स्वास्थ्य चौकी एकदम साँघुरो अब होइन?
भूगोल के कसरी कसो भयो भन्दाखेरि भूगोल साँघुरो हो, त्यो चाहिँ जुन 1000को हस्पिटल हो त्यो अनुसारको चाहिँ अनुकूलको वातावरण त्यहाँ भएन। त्यहाँको समुदायलाई राखेर हामीले छलफल गऱ्यौँ र जसरी पनि चाहिँ डोजर लगाएर हुन्छ यो डाँडो भत्काएर पनि यसै ठाउँमा बनाउनुपर्छ भन्ने उहाँको माग, सानो होस् या ठुलो होस् हुनुपर्छ, यही हुनुपर्छ भन्ने माग भएको हुनाले हो त्यही हुनुपर्छ भनेको हुनाले अब त्यही बनाउनुहोस्, ठिकै छ बनाउनुहोस् भन्ने खालको कुरा भयो।
ए त्यो हुनुपर्छ, जसरी एनी how हुनु पर्यो। दसैँको भए पनि बनाउनुहोस् त्यहीँ।
त्यही अनुसार चाहिँ सम्झौता भएर उहाँको चाहिँ काम गरिरहेको थिएँ र दर रेट बढी भयो भनेर चाहिँ उहाँ अहिले रोकिनु भएको छ।
साइलीगाडमा पुलको समस्या छ, तपाईँलाई नै समस्या छ बार बार जाँदाखेरि होइन, बर्सातको समयमा होइन, कति समय वारी बस्नु पर्ला होइन। अब यसको अब काठमाडौँ पनि गइराखेको आउनु हामीले देखिरहेको छौँ सामाजिक सञ्जालमा। अनि पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसँग चाहिँ भेटघाट गरिरहनु भएको, डेलिगेसन दिनुभएको हामीले देखिराखेका छौँ। तर उपलब्धि 1 2 3 के भयो उपाध्यक्ष?
एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले, मैले भोगेको भोगाइलाई सोध्नुभएको छ होइन।
हजुर।
म बारम्बार त्यही बाटो जान्छु, मेरो घर जाने बाटो नै त्यही हो। के छ भन्दाखेरि त्यो पुल चाहिँ पहिला रेटमा पर्यो 5 लाख, एउटा त्यो नहुने किसिमको, के हुने किसिमले विनियोजित गरेको होइन, नहुने किसिमले गरेको थियो।
5 लाख 5 लाख।
5 लाखले त्यो डिपिआर पनि हुँदैन। हेर्नुहोस्, खालि देखाउनुको लागि त्यो रात रेड बुकमा राखियो र त्यसको लागि हामीले पहल के गर्यौँ भने त्यो 5 लाख केही पनि हुँदैन, बढी बजेट विनियोजित गरिदिनुहोस्, डिपिआरसम्म गरिदिनुहोस्, ठेक्का गरिदिनुहोस् भनेको माथिल्लो निकायको सरकारले सुनिदिँदैन। हाम्रो पहल कथा हो।
त्यही त, प्रदेशमा हजुरको सरकार, केन्द्रमा हजुरको सरकार, स्थानीयमा हजुरको सरकार, अझ त पनि नसुन्ने कस्तो अवस्था आइलाग्यो?
हामी गयौँ, धेरैपटक गयौँ, तर के आयो भन्दाखेरि देशैभरिको एउटा पुल पनि नबन्ने सम्भावना देखियो। एकदमै आर्थिक अवस्था कमजोर देशको भेटियो, यो कुरा आइसकेको छ। अनि यो भइसकेपछि अब आगामी दिनमा अझै हामी के छ, हाम्रो के छ भन्ने सोच बेली ब्रिजको लागि भए पनि हामीले चाहिँ
त्यही त उपाध्याय, त्यो प्रचारमा रातो बुकमा आयो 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 भनेर सोसियल मिडियामा भाइरल भएको थियो होइन। ज्ञानेन्द्र शाहीदेखि लिएर तपाईँ सबैको भनौँ न एउटा चाहिँ हामीले स्टार्ट चाहिँ हेरेका थियौँ, पुल आयो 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 होइन भन्ने थियो।
मौखिक रूपमा र कागजमा आयो, हेर्नुहोस्, कार्यान्वयन हुने किसिमले आइदिएन कि बजेट भएन भने त हुँदैन नि त।
हजुर हजुर हजुर।
त्यो 5 लाखले त्यो मोटरेबल पुल हुने सम्भावनै छैन।
सम्भावनै छैन।
असम्भावनाका कुरा खालि बोलेर मात्र पनि हुँदैन।
यो कार्यकालमा त्यो पुल बन्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई?
यो कार्यकालमा त असम्भव म देख्दिनँ, पहल चाहिँ हाम्रो जारी छ, तर हुन्छ चाहिँ भन्छन्।
जारी छ। अब त्यही त, पूर्व प्रधानमन्त्री पनि आउनुभयो साइलमा, शेरबहादुर देउवाजी हेलिकप्टरसहित होइन, अब मुख्यमन्त्री त्रिलोचन भट्टसहित होइन, जम्बो टिम छपाली पुग्नुभयो। साइलको समस्याहरू सबै नेताहरू आउने जाने हेर्ने होइन, तर यहाँको समस्याहरू जुन ठोस समस्या पुलहरू, साइलगाडमा दुईवटा पुल, एउटा वडा नम्बर 1 जोड्ने कौराडीतिर, एउटा चाहिँ 2 र 4 जोड्ने तपाईँ हिँडिरहेको बाटो, यो पुलको लागि कसैले वास्ता नगर्ने कारण के रहेछ? अझ फेरि त्यो पिसमा प्रश्न चाहिँ रिपिट भयो होइन।
उहाँले चाहिँ आउँछन्, विभिन्न राजनीतिक दलका भनौँ प्रतिनिधिज्यूहरूको यो सायल गाउँपालिका आगमन हुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ, आउँछन्, तर हेर्छन् जान्छन्, तस्बिर आफै बोल्छ, हामीले भनिराख्नु पर्दैन, देखेर जान्छन्।
तपाईँको चुनावी घोषणापत्रमा पनि त त्यो होइन पुल बनाउला भन्ने थियो होला नि होइन?
थियो, तर बजेट मैले भने नि, बजेट आउने क्रममा जुन विभेद गरेर यो सायल गाउँपालिकालाई बजेट आउँछ नि, त्यो बजेटले यो कार्यालयलाई पनि व्यवस्थित तरिकाले चलाउन पुग्दैन कि, अनि त्यो बजेटले त्यत्रो पुल बनाउने असम्भवको कुरा हो। र हाम्रो पहल निरन्तर जारी छ।
जस्तो उपाध्याय, अब ठिक छ, यहाँको पहल जारी रहोस्। हामीले अब एउटा जिज्ञासा के राख्यौँ भने तपाईँको चुनावमा बोलेका बाचाहरू अहिले कति प्रतिशत पुरा भयो जस्तो लाग्छ?
हामीले बोलेका बाचाहरू अब 100मा 60% भन्न सक्छु म। हामीले चाहिँ केही देखिने लायकका राम्रै काम गरेका छौँ, तर प्रचार नभए होला, प्रशंसा नभए होला होइन। हामीले चाहिँ वडा भवन बनायौँ, स्वास्थ्य भवन बनायौँ, बाटो नपुगेको ठाउँमा सडक नपुगेको ठाउँमा सडक पुर्यायौँ, खानेपानी नभएको ठाउँमा खानेपानी दियौँ होइन, विपदका कार्य पनि हामीले गऱ्यौँ। सानै भए पनि हामीसँग जत्रो स्रोत साधन छ त्यहीलाई परिचालन गर्ने हो।
जस्तो यो एकदम राम्रो काम गर्नुभएको रहेछ, खुसी लाग्यो। अनि आज अन्तर्वार्ता लिने अवसर पनि मिल्यो। भुर्केला लगायतको बाहुनसेन लगायतको बस्तीहरू जोखिममा छन् होइन। एकातिर भूकम्पको अस्ति एउटा सामाजिक सञ्जालमा मैले देखाएको थिएँ, यो कति 1400-1500 एकै वडाका सिफारिस भएका, तर चाहिँ के के राहत अब यहाँ बाँडेको जिल्लालाई जानकारी नभएको भन्ने आएको छ। त्यो कति सत्य हो? मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, धनबहादुर नेपालीले लेखेको थिएँ, अनि डबल सिंहले लेखेका थिए, पार्टी सचिव माओवादीका धनबहादुर नेपाली जिल्ला स्वास्थ्य अध्यक्ष, उहाँहरूले लेख्नु भएको खास के हो, उहाँहरूको जवाबमा हामी चाहिए।
जिल्लालाई सुन्नुहोस्, विपद भनेको पहिरो मात्र होइन, विपद भनेको भूकम्प पनि हो, पहिरो पनि हो, डढेलो पनि हो।
हजुर हजुर
हरेक किसिमका विपद चाहिँ हाम्रो यो गाउँ साइल गाउँपालिकामा आइ नै रहन्छ।
ठिक छ। त्यो विपदको व्याख्या हामीलाई
यसको पूर्व तयारी चाहिँ हामीले गरिरहेका हुन्छौँ, तर हामीसँग भएको स्रोत साधन अनुसार
जस्तो कोरोनाको कुरा गरौँ, अनि त्यसपछि हाम्रो चाहिँ यो भूकम्प अहिले जुन घर हल्लाउने अहिले पनि प्रयास जारी छ, तिनीहरूको अब वैकल्पिक टहराहरूको कुरा गरौँ, आगामी योजनाहरू के छ? अघि मैले एउटा जिज्ञासा गरेँ, केही मान्छेहरूले सामाजिक सञ्जालमा लेखेका थिए साइलको बारेमा, यति वितरण भयो तर जिल्ला विपद व्यवस्थापनलाई जानकारी छैन भन्ने। यो विभेद होइन, बाँड्नु चाहिँ राम्रो चाहिँ काम गर्नुभएको रहेछ, बाँड्नु भएको रहेछ, पाए होइन, पाउनेले पाए, तर जिल्लालाई जानकारी भएन, यो के भएको भए चाहिँ?
अब अध्यक्षज्यू विपद व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ, उहाँलाई नै त्यो बढी जिल्लातिर बोलाउने मिटिङ बस्छ होइन।
ए हजुर,
यो कुरा अब उहाँमा भर पर्ने कुरा पनि उहाँसँग सम्बन्धित कुरा पनि हो, मैले त्यति भन्नु राम्रो हुँदैन होइन।
उहाँसँग सम्बन्धित। तर तपाईँले पनि बुझ्नुभयो होला नि त। हजुर हजुर, तर तपाईँले पनि अलिकति हजुर।
अब मलाई जानकारी भएअनुसार विपद भूकम्प जाने बित्तिकै सानै भए पनि एउटा पाल दिएर पनि हामीले चित्त बुझाउनुपर्छ भनेर प्रत्येक एक घर एक पाल हामीले वितरण गरेका हौँ, गऱ्यौँ र रेड क्रसबाट पनि समन्वय गऱ्यौँ पाल है।
एक घर एक पाल भनेपछि साइलमा टोटल घर कति?
हाम्रो चाहिँ लगभग 4000 घरधुरी हजुर सबैले हामीले चाहिँ दियो प्रत्येक वडामा हजुर बाँड्यौँ।
4000 घर सबैले पाए, 4000ले पाए, सबैले पाल पाए। हजुर।
त्यसपछि केही छुट्यो होला, केही छुट्यो कसरी भन्दाखेरि नचर्केको घर होइन लाई हामीले दिएनौँ, अनुगमन गऱ्यौँ, चर्केको घर होइन प्रायः बढी जसो चर्केकै थियो हो हजुर
ए त्यही त, केही साथीहरूले चाहिँ सामाजिक सञ्जालमा के लेखेको थियो भने एउटै वडामा 1400 जति पाल वितरण गरियो भन्ने आएको थियो, त्यो आधारमा।
हो भत्किएको चर्केको आधारमा हो हामीले अनुगमन गरेको आधारमा चाहिँ दिएको हो, त्यत्तिकै त्यसरी दिएको होइन।
हजुर।
त्यो सानै भए पनि राहत हुन्छ उहाँलाई भनेर
ठिक छ, राम्रो गर्नुभयो। अब मैले अर्को जिज्ञासा सोधेँ हजुरलाई, यो पर्यटन विकासको लागि जस्तो अहिले रामारोशनमा छ होइन, अब यो रामारोशन पर्यटनको विकासको लागि राम्रो अभ्यास भइरहेछ, त्यहाँ ताल छ, संरक्षणको अभ्यास भइरहेछ, सरकारी स्तरीय त्यहाँ पर्यटन क्षेत्र विकास समिति छ रामारोशन होइन, त्यहाँका चाहिँ पदाधिकारी सरकारी तलब खान्छन्, सरकारको नियुक्ति लिन्छ। जस्तो हसद्वाला लगायत, कालाढुङ्गा लगायत होइन, मालिका, गोलेदेउला होइन, चौरिसे लगायत समग्र साइलको बारेमा हजुरलाई मेरोभन्दा बढी जानकारी छ। यो पर्यटन विकासको लागि यहाँहरूको चाहिँ सरकारी लेभलको प्रयास के छ?
हाम्रो प्रयास जारी छ। हामी निर्वाचित भए पछाडि 7 लाखको एउटा भवन पनि हामीले अस्पतालमा बनाएका छौँ, एउटा त्यहाँ काम गरेका छौँ। त्यसपछि मालिकामा पनि हामीले माथिल्लो निकायकै सरकारसँग समन्वय गरेर 12 लाखको त्यहाँ गरेका थियौँ।
त्यही त, त्यहाँ रेलिङ छैन अस्पतालमा भन्ने कुरा आएको थियो, मिडियामा आएको थियो होइन, अब अस्ति टिभी टुटीमा हामीले हेरिरहेको थियौँ होइन।
हो
अब
हामीले गर्ने कुराहरू हामीसँग भएको स्रोत साधनलाई परिचालन गरेर धेरै ठुलो गर्नु नसकेको होला, तर केही न केही हामीले गरेर देखाएका छौँ। र अनि भेलछडाको कुराहरू पनि एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र भएको हुनाले प्रधानमन्त्री रोजगारको कार्यक्रम पनि हामीले त्यसैमा लगायौँ।
त्यो मैले गएँ देखेँ, राम्रो गर्नुभएको छ, केही प्रयास भएको छ।
हो त्यो बाटो पनि बनाइरहेको छौँ, हामीले राम्रो गरिरहेछौँ होइन। हो यस्ता खालका कार्यक्रम हामीले गरिरहेका छौँ, तर
हामीले खोजेको बात चाहिँ बड्डी केदार जस्तो होइन, रामारोशन जस्तो, तपाईँलाई रामारोशनको बारेमा जानकारी छ कि छैन होइन? बड्डी केदार सरकारी स्तरको त्यहाँ पर्यटन बोर्डहरू छ, सरकारी तलब खान्छन्, सरकारी त्यहाँ स्टाफ हुन्छन्, तिनीहरूले रेखदेख गर्छन्, त्यसको डिपार्टमेन्ट अर्कै नै हुन्छ। त्यस्तो टाइपको कहिले हुने अब कि तिन तहका सरकारहरू तपाईँहरू मिलेपछि असम्भव भन्ने त कुरा छैन। जस्तो होइन, अब अस्द्वाला पर्यटन विकासको कुरा, यहाँ ट्राउटको सम्भावना हेर्नुहोस् होइन, अनि यो साइलको आलु छ नि हजुर, यो त यो जिन बैङ्कमा पनि राख्ने प्रयास भएको छैन, किनभने बाहिरको आलु लाएर यहाँ बिउ वितरण गरिन्छ, बाहिरका सबै चिज यहाँ welcome गरिन्छ, पानी पनि हामी सायद बाहिरबाट लिएर खान्छौँ, मिनरल वाटर पनि हामी बाहिरबाट लिएर खान्छौँ, अनि यहाँको उत्पादन हामी भेलछाडाकै पानी डिस्ट्रिब्युट गर्न पनि सक्छौँ नि, कि असम्भव?
असम्भव छैन, छैन, असम्भव छैन।
हजुर हजुर
हेर्नुहोस्, हाम्रो प्रयास जारी हो। हामीले आलु उत्पादन पनि गर्नुपर्छ भने आलु खेतीको लागि पनि माग गऱ्यौँ। यो वर्ष पनि आलु खेतीको लागि बजेट आएको छ।
ठिक छ। हजुर
तर के छ भन्दाखेरि अलिकता अल्छीपना भनौँ कि हाम्रा दाजुभाइ दिदीबहिनीको खासै गर्न चाहँदैन।
किसान दाजु
हेर्नुहोस् है,
बिउ दिनुहुन्छ तै पनि लगाउन चाहँदैन।
लगाउन चाहँदैनन्। अरू पोलियो हाउस छ सबैको घर घरमा त प्रायः बढी जसो किसान हो छ, तर कोल्डको पनि व्यवस्थापन छ, तर आइदिँदैन के।
कोल्ड चेम्बर छ।
अब सोद्धाखेरि के भन्छन्, आफूलाई खाना पुग्दैन, बेच्नलाई त कहाँ पुग्नु भन्छन् होइन। अब त्यस्तो छ अवस्था,
ट्राउट माछाको पनि यहाँ जानकारी छ, हामीले पनि त्यो प्रयास गरेका थियौँ। ट्राउटको लागि साइलमा सम्भावना छ। हामीले साइललाई माछै बेचेर पनि यहाँ चिनाउन सक्छौँ। साइलमा मेरो पनि केही अनुभव मैले जोडेँ हजुरसँग। साइलगाडमा केही समय हामीले चाहिँ त्यो टाइपको चाहिँ बनाउन सक्यो भने माछा संरक्षणको अभियान, अब तपाईँसँग कस्तो भिजन छ त्यो मैले सुन्न चाहेको हो। मसँग त बेग्लै किसिमको भिजन छ। मैले अहिले तपाईँको यो साइलगाडको असला माछा जुन ट्राउट माछा भन्दा पनि मिठो छ, यसको यो संरक्षणको लागि के छ पहल?
हामीले चाहिँ पहल चाहिँ गरिरहेका छौँ होइन।
हजुर।
यसको संरक्षण हामी सम्वर्धन गर्नुपर्छ, राम्रो कुराको प्रशंसा पनि गर्ने हो र उहाँको चाहिँ सम्वर्धन संरक्षण गर्ने दायित्व पनि हाम्रो हो होइन। साइलगाडको माछा जसो साइलोको आलु प्रख्यात छ होइन, त्यसको लागि गत वर्ष पनि हामीले यो कार्यक्रम ल्यायौँ आलुको लागि, आलु चिप्स पनि यहीँ बनाउने भन्ने कुरा पनि ल्यायौँ, गऱ्यौँ, तर कार्यक्रम पनि गऱ्यौँ, तर निरन्तरता दिइदिनु पर्यो कृषक दाजुभाइले भन्न म चाहन्छु।
आलु चिप्स पनि तयार भयो साइल।
गर्छु भनेका छौँ, तर चाहिँ त्यो कार्यक्रम उहाँबाटै आउनु पर्यो नि त।
ए हजुर।
माग उहाँको आवश्यकता हो कि होइन भन्ने कुराहरू उहाँबाटै आइदियो भने समुदायबाटै आउनु पर्यो, त्यसपछि हामीले गर्ने पहल हामी गर्छौँ
मेरो एउटा रिक्वेस्ट छ, मैले एउटा मात्र आग्रह गरेँ, साइलगाडमा एउटा अस्पतालबाट माथि आउँदाखेरि एउटा पुल टेढो भएको अवस्था छ बर्सातको कारणले, त्यसलाई अलिकति सोझो बनाउने के छ प्लान?
पुलको लागि।
त्यसो धेरै बजेट आवश्यक पनि पर्दैन, त्यो पुल सार्ने कि अथवा चाहिँ त्यो पुललाई मर्मत गर्ने के छ उपाय?
त्यो विषयमा पनि सोचौँला, हाम्रो चाहिँ मिटिङ बस्छ, छलफलमा आउँछ त्यो कुराहरू।
हजुर।
तपाईँले भनेको कुरा स्वाभाविक राम्रो कुरा छ, त्यसको लागि पनि हामी कुरा गर्छौँ।
हजुर। जस्तो साइलमा मार्बल जस्तो ढुङ्गा छ होइन, तपाईँको पानी खालमा चाहिँ एउटा सिलोटो छ होइन, सिल्लोको जस्तो एउटा सिलोटो हामीसँग पनि छ, सेलपानीमा पनि छ, भाँड खोलादेखि लिएर अनि 6 नम्बरको लेकतिर पनि छ, ठुला खोलासम्म छ।
छ छ
भनेपछि तीलाई पनि हामीले अब वनसँग सहकार्य गरेर त्यसलाई पनि मार्केटिङ अवस्थामा लैजान सक्यौँ भने साइलको आर्थिक अवस्था राम्रो हुन्थ्यो। टिमुर यहाँ छ होइन, तपाईँको सत्तो लगायतका होइन महँगो जडीबुटीहरू पनि यहाँ छ, क्रिस्टल ढुङ्गाहरू यहाँ छ, थुप्रै सम्भावना भएको पालिका छ। हुँदा हुँदै यति सम्भावना छ कि यो पालिका जस्तो सम्भावना भएको मैले अरू पालिका देखाएको छैन सुदूरपश्चिममा।
छ छ।
पर्यटनको कुरा, जडीबुटीको कुरा, माछाको कुरा होइन, सबै कुराहरू, आलुको कुरा, स्याउको कुरा होइन, के छैन त हामीसँग। र हामी कहाँनिर चुकेर हामीले यो पालिकालाई नमुना बनाउन सकेनौँ।
यो के छ भने तेजी नजिकको तीर्थ हेला भन्ने जस्तै
हजुर
राम्रो तरिकाले यसको सदुपयोग, यसको चाहिँ उपभोग गर्ने कुराहरूमा खासै चासो देखिँदैन।
हजुर।
हाम्रा युवा पिँढीहरू सबै विदेश पलायन भएको छ, किनकि त्यहाँको चाहिँ पैसा प्यारो लाग्छ, त्यहाँ एक दुई पैसा कमाइन्छ भन्ने लाग्छ।
त्यो त त्यो युवाहरूलाई पैसा यहीँ अब आफ्नो खुट्टामा उभाउने केही सिपमूलक होइन, तपाईँले सिपका कुरा त धेरै दिनुभयो होइन, जडीबुटी बाँकी छ होइन, अब मार्बलको होइन तालिमहरू बाँकी छ, अन्य अब यो रामबाँसबाट पनि होइन केही झोलाहरू कपडाहरू बनाउनु त्यो पनि बाँकी छ।
हो,
हाम्रो अहिले थुप्रै सम्भावनाहरू छन् त। अब मान्छेले भन्छन् कुरीबाट पनि कोइला बनाउन सकिन्छ अरे, अनि थुप्रै सम्भावनाहरू हामीले अब तपाईँ भन्नुहुन्छ नि त, अब चुनावमा जितिसकेपछि कम्तीमा तपाईँले कति जति रुख भनौँ न चुनाव चिन्ह रुखदेखि लिएर एउटा फरक प्रसङ्ग अन्यथा नलिनु होला भने कति एउटा डाँडाकाँडामा नाङ्गाहरू छन् होइन, अब यिनीहरूलाई वृक्षारोपण गर्न सकिन्छ। जिल्लाबाट वन कार्यालयबाट वन बिउ ल्याउनै पर्छ, बोट ल्याउनै पर्छ भन्ने छैन, त्यही वल्लो गाउँको बोट पल्लो गाउँमा पनि डिस्ट्रिब्युट गर्न सकिन्छ। घाँसहरू होइन, त्यो नेपियर लगायतका घाँसहरू होइन, यसले गर्दा रोपेपछि तपाईँको दुईवटा फाइदा छ, एकातिर त्यो बाढी पहिरो पनि कम जाने, एकातिर चाहिँ हराभरा पनि हुने। के छ यहाँको योजना?
हामीले चाहिँ यो कुरामा पनि जोड दिएकै हो, नदिएको होइन। गत वर्ष हामीले 12,000 जति ओखरका बोटाहरू माग गरेका थियौँ।
हजुर।
500 जति हामीले एक नम्बर वडा छपालीमा दियौँ, उहाँले रोक्नुभयो। र टिमुर खेतीको लागि पनि भन्यो, कृषिका कार्यक्रमहरू थुप्रै आए।
हजुर।
र त्यो के छ भन्दाखेरि वन जङ्गलका जङ्गली जनावरले कतिपय विनाश गरिदिने, त्यो कोरिदिने, उखेटिने कुराहरू हो, त्यसको समस्या भएर पनि हो छ।
विनाश गरिदिने हो, जस्तो हामीले साप्रा बेटा देखाएको छौँ, भोगेका छौँ, बँदेलले समस्या पारिदिने।
अनि हामीले चाहिँ जहाँ सुन्तला हुन्छ त्यहाँ सुन्तला खेती पनि लगायौँ, अनि ओखर खेती पनि गऱ्यौँ र थुप्रै खालका कार्यक्रम हामीले ल्याएका छौँ, नल्याएको होइन। र त्यो चाहिँ इच्छा शक्ति उहाँको हुनुपर्छ भन्न म चाहन्छु, किनकि दिएको कुराहरू जो सरकारले दिएको छ त्यसको सदुपयोग संरक्षण गर्यो भने त उहाँलाई फाइदा हो, भोलि उत्पादनमुखी बन्न सकिन्छ नि त होइन।
हजुर
यो कुरालाई चाहिँ महत्त्व दिनु पर्यो भन्न म चाहन्छु।
हजुर। जस्तो अब एक दुईवटा मेरो जिज्ञासा रह्यो, अब यहाँ साइल गाउँपालिकाको कार्यालयसम्म पिचको अवस्था होइन, ऊ कार्यकालमा पनि त्यस्तै गयो, यो कार्यकालमा पनि त्यस्तै जाने हो कि भन्ने हामीलाई चिन्ता हो स्थानीय भएको नाताले। कहिलेसम्म पिच हुन्छ, अहिले खुटिया फाट्स्याङमा यति बजेट उति बजेट भन्ने कुरा, अब साइलगाडमा पुल एकातिर, यसको टार्गेट चाहिँ फेरि बझाङसम्म छ। मुख्यमन्त्री कमल शाहले चाहिँ यसलाई रेलमार्ग पनि भन्नुभएको थियो, के छ समन्वय सरसल्लाह यहाँको?
त्यसको लागि समन्वय सहकार्य त भन्छ, अब माथिल्लो निकायबाट नै प्राविधिकलाई पठाएर उहाँले चाहिँ आइ गर्ने कुराहरू यहाँ राखेर जानुभयो हो र साइलगाडसम्म यो बाटो पनि हेरेर जानुभयो हो।
हजुर।
र के छ भन्दाखेरि माथिल्लो निकायकै मातहतको भएको हुनाले उहाँले तुरुन्तै ठेक्का गरिदियो भने हुनसक्छ। हाम्रै कार्यक्रमले कालमा हुन्छ भन्ने त छैन, टाइम लाग्छ नै पिच हुनलाई होइन, तर हुन चाहिँ हुने नै हो।
हजुर।
र उहाँले चाहिँ अलि छिटो ठेक्का गरिदियो भने काम अगाडि बढ्न सक्छ।
अब सङ्घीय सरकार भन्नाले हुन चाहिँ हुने हो, तर कहिले हुने हो थाहा छैन, यो कार्यकालमा अथवा अर्को कार्यकाल।
हाम्रो चाहिँ हो हो थाहा हो अर्को कार्यकाल अब हाम्रो चाहिँ पहलमा छौँ हामी।
जस्तो अब शिक्षालाई गुणस्तरीय बनाउन होइन, अब जस्तो नमुना स्कुलहरूको नाम लिनु पर्दाखेरि तपाईँ त धेरै ठाउँमा अनुगमनमा जानुहुन्छ, फलानु स्कुल एक नम्बर उत्कृष्ट होइन, जसले चाहिँ अब यस्तो अवार्ड पाएको छ कि पपु मावि जस्तो भन्न खोजेको मतलब तपाईँको नजरमा राम्रा स्कुलहरू को को हुन्?
अलि बुझिएन प्रश्न।
साइल गाउँपालिकाका नमुना स्कुलहरू एकदम राम्रो पढाउने स्कुल, जस्तै ओममा चाहिँ अहिले एसएलसी भयो सुरुवात भएको छ, यो तपाईँहरूको पालामा मैले देखेको सुनेको, अब यहाँ अहिले एसएलसी पनि यहीँ भइरहेछ भने जस्तै यसरी नाम लिनु पर्दाखेरि साइलको शिक्षाको सुधारको अवस्था के छ भन्नु छोटकरीमा।
सुधारको अवस्था हामीले चाहिँ नमुना नै बनाउने भन्ने प्रयास हो, हाम्रो उद्देश्य पनि त्यही हो, हामी त्यही अनुसार लागिरहेका छौँ शिक्षामा।
हजुर।
तर के छ भन्दाखेरि हामीले सोचे अनुसारको, हामीले हाम्रा आवश्यकता अनुसारको चाहिँ विद्यालयमा व्यवस्थापन सबै कुराहरू हुन सकेको छैन।
हजुर।
किनकि कुनै ठाउँमा चाहिँ शिक्षकको अभाव छ होइन, कुनै ठाउँमा भवनको अभाव छ, थुप्रै खालका अभावै अभावको सामना गरेर अध्यापन त गरेर गराइरहनु भएको छ। र विषयगत शिक्षक छैन कुनै विद्यालयमा, विषयगत नभएर पनि बाध्य भएर पनि पढाउनु पर्ने अवस्था छ, जबकि उसलाई अर्को विषयको त त्यति जानकारी हुँदैन आफ्नो विषय बाहेक होइन।
हजुर।
प्राविधिक कुराहरू पनि उहाँले चाहिँ तालिम प्राप्ति होइन, शिक्षक भनौँ न, उहाँलाई तालिमको आवश्यकता छ। केही दिन हामीले तालिम पनि चलायौँ, उहाँलाई दुईचोटि तालिम पनि दिएका छौँ हाम्रो शिक्षा शाखाबाट, शिक्षकहरूलाई राखेर तालिम पनि यो यो गर्ने भनेर उहाँले तालिम पनि दिनुभएको छ।
हजुर।
र के छ भन्दाखेरि शिक्षा गुणस्तर अझै खस्किँदो अवस्थामा छ, थुप्रै किसिमका अभावहरू विद्यालयमा रहेका छन्। पठन पाठन गर्ने अहिलेको पाठ्यक्रमै चेन्ज भएको छ, त्यो अनुसारको
लोकल पाठ्यक्रम हामीसँग छ, स्थानीय भाषाको त छैन होला।
स्थानीय छ, साइल गाउँपालिकाको हाम्रो चाहिँ स्थानीय पाठ्यक्रम पनि छ।
हजुर हजुर हजुर।
अब त्यो अनुसारको अब पाठ्यक्रम हरेक कुराहरू चाहिँ बदलिँदै गएको छ। अब शिक्षकलाई अलिकति तालिमको अभाव छ, उहाँलाई तालिम दिन सक्यो र उहाँलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो, अलिकता त्यहाँको व्यवस्थापनले चाहिँ सक्रिय भूमिका खेल्न सक्यो भने विद्यालयको नमुना बन्न सक्छ, नबन्ने होइन।
हजुर।
त्यसको लागि लागिरहेको छौँ हामी पनि, हाम्रो तर्फबाट हुने कुराहरू हामीले गरिरहेका छौँ। उहाँको आवश्यकता केही हामीसँग भएको स्रोत साधनलाई परिचालन गरेर सम्बोधन हामीले गरिरहेका छौँ।
हामीले आजको अन्तर्वार्तामा हामीले पुलको कुराहरू उठायौँ, सडकको कुराहरू उठायौँ, समग्र शिक्षाको कुराहरू उठायौँ, समग्र पालिकाको कुरा उठायौँ। अन्त्यमा जाँदा जाँदै मैले छुटाएको र तपाईँले केही मनमा लागेको जिज्ञासा, मैले केही छुटाएको प्रश्न र तपाईँले केही भनौँ भनौँ लागेको छ भने तपाईँले भनिदिनुहोस् न, 2 मिनट।
यस्तो छ, अब धेरै कुराहरू आइसक्यो अन्त अब भन्नुपर्ने खासै केही छैन।
हजुर।
अब थोरै खालका काम गर्दाखेरि आएका चुनौतीहरू पनि उत्तिकै छन् होइन। हाम्रो यो भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि यहाँको अवस्थालाई हेर्ने भने नाजुक अवस्था नै छ हरेक कुराहरूमा
त्यही त अहिले हामी यो गाउँपालिकालाई सुगममा राखेका छौँ कि यो दुर्गममा छ, एउटा जिज्ञासा खुल्दुली दुर्गममै छ यो।
दुर्गममै हो। हाम्रो साइल गाउँले एकदम दुर्गम नै छ, किनकि हरेक कुराहरूको अभाव छ। सानो एउटा औषधि सिद्धिन्छ, हामीले माग्नु धनगढी गर्नुपर्छ होइन, त्यहाँबाट यहाँ आउन कति दिन लाग्छ। एकदम हरेक कुराहरूबाट चाहिँ एउटा पिछडिएको ठाउँ हाम्रो जुन यो अभावै अभाव भएको ठाउँ छ, यहाँको अभावलाई परिपूर्ति गर्नको लागि हामीले पहल गर्नु नै पर्छ।
हजुर हजुर हजुर।
हामीले विभिन्न सङ्घ संस्था, विभिन्न दातृ निकायसँग समन्वय सहकार्य गरेर हातेमालो गरेर अगाडि नबढुन्जेलसम्म यहाँका विकासका निर्माण गर्न सकिँदैन भन्ने मलाई लागिरहेको छ।
अब यहाँको कार्यकाल सफल रहोस् र जनताका इच्छा आकाङ्क्षा यो कार्यकालमा पुरा होस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।